नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाईँ प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाईँ नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी डकर्मी तालिम लिइरहेका व्यक्तिहरूसँगको कुराकानीमा आधारित रिपोर्ट र भूकम्प प्रभावितहरूका लागि नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरिरहेको कार्यक्रमका विषयमा भूकम्प प्रतिकारी कार्यक्रमका प्रमुख उमेश ढकालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। भूकम्पपछि लथालिङ्ग भएको गाउँ र सहरलाई पहिलेकै अवस्थामा पुर्याउन त्यति सहज छैन। सुरक्षित पुनर्निर्माण अर्को ठूलो चुनौती हो। दक्ष जनशक्ति नहुँदासम्म सुरक्षित निर्माण आदर्श मात्र हुन्छ। त्यसैले नेपाल रेडक्रस सोसाइटीले स्थानीय स्तरमा पुनर्निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले भूकम्प प्रतिकारी कार्यक्रम सञ्चालित विभिन्न स्थानमा डकर्मी तालिम प्रदान गरिरहेको छ। गत साता हामी यस्तै तालिम भइरहेको भक्तपुरको सुणाल पुग्दा त्यहाँ केही मानिसहरू डकर्मी तालिम लिइरहेको देख्यौँ। भक्तपुर सुणालका रामनारायण शाखकर्मी तालिममा सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मेरो घर भत्कनुको कारण त यो तालिमबाट पो थाहा पाएँ।
धेरै कमजोरी छ। मेन कुरा त डन्डीहरू बान्डीहरूमा, टाइपिङहरूमा पहिला त तपाईँको सिल ब्यान्डेड लगाउँदैन थियो, लिटिल ब्यान्डेड लगाउँदैन थियो सर, अनि जग बन्द राख्दैन थियो। त्यही भएर चाहिँ घरहरू प्रायः बढी चर्किरहेको छ। र हामीले त्यो सिल बन्डेडहरू, लिटिल ब्यान्डेडहरू राख्ने सिकाउनु भयो, त्यही भएर पनि घर त एकदम मजबुत हुनेछ।
सुरक्षित घर बनाउने तालिममा हामी पुग्दा महिलाले पनि पुरुष जत्तिकै गाह्रो लगाइरहेको देख्यौँ। सिन्धुपाल्चोक घर भई हाल भक्तपुर सुणाल बस्ने राधिका श्रेष्ठ आफै घर बनाउन सिकेर श्रीमान विदेशबाट फर्किएपछि सुरक्षित घर बनाउने र बस्ने रे।
मेरो श्रीमान पनि ठेकदारै भएको हुनाले मैले चाहिँ धेरै आँट लिन्छु क्या सर। होइन, अब आउनुहुन्छ 4-5 महिना पछाडि आउनुहुन्छ, उता पनि अब राम्रो भएन भनेर आउँछु भन्नुभएको छ। दुवैजना मिलेर गर्ने, लेबर खोज्ने, दुईजना बुढाबुढी मिस्त्री भन्ने।
त्यति मात्र कहाँ हो र, तालिमले आफ्नो क्षमता र सिप बढेकोमा पनि मक्ख।
अब अरूसँग गएपछि त लेबर काम पनि त गर्नु पऱ्यो नि सर। अब महिला भन्छ अब यो गर त्यो गर भन्छ, नगर्नु भएन। त्यसै कारणले पनि अनि दुवै थरी बराबरै गर्छु म। लेबर भएको अवस्थामा चाहिँ दाईहरूलाई म सघाउँछु पनि, मिस्त्री दाईहरूलाई। लेबर नभएको अवस्थामा चाहिँ म लेबर काम गर्छु, त्यो बराबरै गर्छु जस्तै हो। तिमीहरू चाहिँ अब महिलाहरू त भन्ने त भनाइ नै छ सर। अब भनिन्छ पनि, उनीहरू भनिरहन्छ, हामी गरिरहन्छौँ नि सर।
15 वर्षदेखि घर निर्माण गर्दै आउनुभएका सुणालकै अमृतबहादुर मगरलाई तालिमले जिम्मेवारीको बोध गराएको छ अरे। उहाँ भन्नुहुन्छ, सुरक्षित निर्माणका बारेमा पहिले नै थाहा भएको भए पोहोरको भुइँचालोले त्यति घर कहाँ ढल्थे र।
तालिमको काम भनेको त पहिला पनि हुनुपर्थ्यो कि पहिला सायद योभन्दा 20 वर्ष अगाडि नै 25 वर्ष अगाडि नै यो भइदियो भए सायद यस्तो हुँदैन थियो होला अहिलेको जस्तो होइन। आफूले तालिम लिएको जस्तो फेरि अरू भाइहरू काम गर्ने पनि त्यस्तो हुँदैन होइन। अब उनीहरूलाई पनि सिकाउनु पर्यो। अब अलिकति मिस्टेकले गर्दाखेरि अब घर पनि बिग्रिन्छ, आफ्नो भनौँ न अब जुन पाइरहेको काम पनि जान्छ। त्यो भएको हुनाले पहिलाको भन्दा अलिक जिम्मेवारी चाहिँ बढी थपिएको छ।
उहाँ भन्नुहुन्छ, यो तालिमले जिम्मेवारीको बोझ मात्र गराएको छैन, सुरक्षित निर्माण र गुणस्तरीयताको प्रतिस्पर्धा पनि बढाएको छ।
अलिकति ढिलो भयो भने नि साहुहरूले मन पराउँदैन, भनेको टाइममा काम दिनु पर्यो। अनि भनेको टाइममा काम नदिएपछि उनीहरूले म अर्को मान्छे राख्छु भन्ने पनि हुन्छ होइन। अब यो काम गर्दाखेरि चाहिँ पहिलाको जस्तो भएन होइन। पहिलाको चाहिँ अब आफूलाई मन लाग्यो जस्तो काम गर्नु पाइन्थ्यो। अहिले यो भूकम्प आइसकेपछि, यो तालिम लिइसकेपछि चाहिँ अब त्यस्तो भएन। अब भनिया जस्तो दक्ष मिस्त्री भइसकेपछि त होइन, अब भनिया जस्तै काम गर्नु पर्यो नि। पहिलाको भन्दा अलिक काम चाहिँ गाह्रो छ।
जिम्मेवारी थपियो त्यसो भए त।
हजुर थपियो। अब आफूले तालिम लिएको जस्तो फेरि अरू भाइहरू काम गर्ने पनि त्यस्तो हुँदैन होइन। अब उनीहरूलाई पनि सिकाउनु पर्यो। अब अलिकति मिस्टेकले गर्दाखेरि अब घर पनि बिग्रिन्छ, आफ्नो भनौँ न अब जुन पाइरहेको काम पनि जान्छ। त्यो भएको हुनाले पहिलाको भन्दा अलिक जिम्मेवारी चाहिँ बढी थपिएको छ।
सुरक्षित निर्माणका लागि डकर्मी मात्र दक्ष भएर पुग्दैन, घरधनी पनि त्यत्तिकै सचेत हुनुपर्दछ भन्ने मगरको बुझाइ छ।
घरधनीहरू के भन्छ भने अब ऊ भर्खरै सँगसँगै थालेको घर उसको 2 तल्ला भइसक्यो, मेरो भर्खर 1 तल्ला भन्छ होइन। तर हामी चाहिँ त्यो बुझ्दैनौँ।
होइन। त्यो उहाँहरूले भन्ने चाहिँ कसो भने अब खुट्टै दह्रो भएको छैन त तपाईँको एक महिनामा दुई तला घर बनाएर हुन्छ त, जो एक महिनामा सेट हुनुपर्ने ढलान अब त्यो नभइकन एक महिनामै दुई तला उठाइदियो भने त्यसले थाम्न सक्दैन भन्छौँ हामी चाहिँ। तर घरबेटीहरूले चाहिँ त्यो नभन्ने रहेछ कि जुन घरधनीहरू त्यो भन्नेले गर्दाखेरि पनि हामीले अलिक काम गर्नु पनि अप्ठ्यारो अप्ठ्यारो कि ऊ सँगसँगै जानु पऱ्यो कम्पिटिसन, एक महिनामा दुई तला घर बनाइदिनु पऱ्यो। अब होइन भनेदेखि अब राम्रोसँग सेट भएरै काम गर्ने हो भने त अब ढलान सेट हुनलाई 22-25 दिन लाग्छ भन्छन् होइन।
हजुर।
भनेपछि अब 22-25 दिनको बदलामा 30 दिनमा त अब दुई तला ढलान गर्दाखेरि तपाईँको त्यो जमिनको हात्ती पाइला कस्तो होला त, त्यो सेट भएकै हुँदैन। हामी त्यो भनेर सम्झाउँछौँ होइन, तर अरूले चाहिँ त्यस्तो नसम्झाउने रहेछ कि त्यो नसम्झाउँदाखेरि हामीलाई अलिक अप्ठ्यारो परिरहेको छ।
भूकम्पले पुर्याएको क्षतिबाट पाठ सिक्दै अब बन्ने संरचना सुरक्षित बनाउनेतर्फ सरकार मात्र नभई तपाईँ हामी पनि सचेत बन्ने होइन त?
प्रस्तुत थियो डकर्मी तालिम लिइरहेका व्यक्तिहरूसँगको कुराकानीमा आधारित रिपोर्ट।
हटलाइन हटलाइन 1130 नम्बरको हटलाइन।
कस्तो गीत हो यो हटलाइन?
गीत होइन के, नेपाल रेडक्रस सोसाइटीले हटलाइन सेवा सुरु गरेछ। आज पत्रिका हेरेर थाहा पाएँ कि, त्यही भएर नम्बर सम्झिनलाई।
ए हो र, अनि के हुन्छ र यो हटलाइनमा?
यो हटलाइनमा रेडक्रस सम्बन्धी आफूलाई लागेको कुराहरू राख्न पाइन्छ के।
आ प्रश्न राखेर के हुन्छ? आफूले पाउने केही होइन।
त्यसो भनेर हुन्छ र बुढा? त्यसरी रेडक्रस सम्बन्धी आफ्ना प्रश्न, जिज्ञासा र पृष्ठपोषण राखेर आफूलाई मात्र होइन अरूलाई पनि सहयोग गर्न सकिन्छ। लु हेर त, अस्ति हाम्री काइली काकी बिउ बिजन राहत लिन कहाँ जाने होला भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मलाई पनि के थाहा र, मैले पनि सदरमुकाम गएर सोध्नु भने। त्यस बेला यो हटलाइन नम्बर थाहा भएको भए त्यहीँ फोन गर्नु भनेर भन्थे नि।
अनि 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 काकीलाई फोन गर्ने पैसा चाहिँ तैँले दिन्थिस्?
ल यो बुढा पनि त्यसो उसो खाने मेसो भने जस्तो खालि पैसाकै कुरा गर्छ भने। जाबो एकल फोन गर्दा कति नै पैसा जान्छ र, फेरि यो हटलाइन नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन रे क्या।
ए हो र, लु गजबै पो रहेछ त। मलाई पनि रेड क्रसको स्वयंसेवक बन्न त मन छ के। अब त यही हटलाइनमा फोन गरेर सोध्छु म। अनि त्यो जिल्लासम्म पुगेर सोध्न अल्छी लागेर पो त।
लु हेर त, आखिर काम त आफूलाई नै लाग्दो रहेछ नि। ल बुढा, त्यसो भए सुन, नेपाल रेडक्रस सोसाइटीले सुरु गरेको हटलाइन सेवाको नम्बर 1130, राम्ररी सुन है।
ल ल भन।
1130 नम्बरमा फोन गरेर तिमीलाई लागेको कुरा पनि सोध, काइली काकीलाई पनि भनिदेऊ है, बिर्सौला नि।
हजुर, नेपाल रेडक्रस सोसाइटीको हटलाइन सेवा 1130 मा नेपाल टेलिकम र एनसेलका मोबाइल तथा ल्यान्डलाइनबाट फोन गरी रेडक्रस र यसले सञ्चालन गर्ने मानवीय सेवाका गतिविधिहरूका बारेमा सोध्न सकिन्छ। यो नम्बरमा फोन गर्दा कुनै शुल्क लाग्दैन। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
वैशाख 12 2072 अधिकांश नेपालीहरूका लागि पीडादायी समय। देशका 14 जिल्ला त अति नै प्रभावित बने भूकम्पको कारण र अझै पनि त्यो घाउ निको हुन सकेको छैन। करिब 9000 मानिसहरूको ज्यान लिने गरी आएको भूकम्पले 8 लाख भन्दा बढी मानिसहरूलाई विस्थापित बनायो। विभिन्न गतिविधिहरू मार्फत सहयोग गरेर तिनै विस्थापितहरूको अवस्थालाई पहिलेको अवस्थामा पुर्याउन नेपाल रेडक्रस सोसाइटीले प्रतिकार्यका गतिविधिहरू सञ्चालन गरिरहेको छ। खास गरी भविष्यमा विपदको सामना गर्न सक्ने गरी समुदायको क्षमता विकास गराउने तथा विपन्न तथा सङ्कटासन्न समुदायलाई मानवीय सहायता उपलब्ध गराई पुनः पहिलेकै सुरक्षित अवस्थामा पुर्याउन प्रतिकार्यका गतिविधिहरू सञ्चालित छन्। ती कस्ता गतिविधिहरू हुन्, कहाँ कहाँ सञ्चालित छन् अनि ती गतिविधिहरूबाट समुदायलाई के फाइदा हुन्छ त? भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकाललाई सोधेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रेड क्रसले पनि पुनर्निर्माणमा त ढिलाइ गरे नि, होइन?
अब यसलाई ढिलाइ भनिहाल्ने अवस्थामा हामी छैनौँ।
हजुर
अब यो कस्तो छ भन्दाखेरि यो पुनर्निर्माण पुनर्लाभ भन्ने कुरा जसरी हामीले चाहिँ उद्धार तथा राहतमा चाँडचाँडै गर्छौँ त्यसरी हुँदैन।
हजुर
अब हामीले चाहिँ भूकम्पको प्रभावलाई हेर्ने हो भने पनि यसको प्रभाव व्यापक थियो, ठुलो सङ्ख्या यसबाट प्रभावित थिए। भइरहेका संरचनाले नै सबै कुरा गर्न सम्भव पनि थिएन। तसर्थ अब नयाँ किसिमको संरचनाको निर्माण, वास्तविक रूपमै पीडित प्रभावितहरूको पहिचान, वास्तविक एरियाहरूको पहिचान, यी सबै कुराहरूलाई चाहिँ राम्रोसँग किटान नगरिकन, स्पष्ट नगरिकन अगाडि बढ्न सम्भव पनि थिएन।
हजुर
दोस्रो कुरो अब चाहिँ यो कार्यहरूलाई अगाडि बढाउनको निम्ति सबैलाई चाहिँ समन्वयात्मक रूपमा एकै ठाउँमा ल्याएर निश्चित किसिमको कार्यविधिहरू निर्माण गरेर निश्चित किसिमको निर्देशिकाहरू विकास गरेर अगाडि नबढाउँदाखेरि चाहिँ धेरै किसिमको डुप्लिकेसन हुने र कहीँ चाहिँ एकदमै धेरै किसिमको चाहिँ स्रोतहरू थुप्रिने, कहीँ चाहिँ नपुग्ने सम्भावनाहरू पनि रहन्छ।
हजुर।
तसर्थ जुनसुकै परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि पनि, जुनसुकै देशको सम्बन्धमा हामीले हेर्दाखेरि पनि कहीँ पनि रिलिफ जसरी रिकभरी प्रोग्राम चाँडै गएको हामी देख्दैनौँ। जहाँसम्म अब ढिलो भयो भन्ने प्रश्न छ, केलाई ढिलो भन्ने केलाई चाँडो भन्ने पनि प्रश्न आउँछ।
अहिले जस्तो समुदायसँगै जोडिएर विविध गतिविधि गरिरहेका छौँ भन्नुभयो होइन, पुनर्निर्माणका सन्दर्भमा समुदायमा कस्ता कार्यक्रमहरू लिएर अब रेडक्रस अगाडि बढ्दैछ त?
अब अगाडि बढ्दैछ भन्दा पनि अगाडि बढी नै सक्यो।
हजुर।
भूकम्प गएको केही दिनपछि हामी चाहिँ रिलिफमा संलग्न हुँदाहुँदै हामीले चाहिँ यो लङ टर्म रिकभरी प्रोग्राममा संलग्न हुनुपर्छ भनेर त्यही बेलादेखि चाहिँ छलफल योजनाहरू थालनी गऱ्यौँ, हाम्रा साझेदारहरूलाई समेत संलग्न गराएर।
हजुर।
र हामीले चाहिँ त्यही बेलामा चाहिँ अब भनौँ न अप्रिल 25मा चाहिँ भूकम्प गएको थियो। अब जुनको चाहिँ सुरुवातसम्ममा हामीले एउटा चाहिँ अब आगामी दिनमा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गर्ने पुनर्लाभ कार्यक्रमको ढाँचा के हुने भनेर तयार गरिसकेका थियौँ, विभिन्न चरणमा कन्सल्टेसन गरेर।
हजुर।
र त्यसमा चाहिँ हामीले विशेष गरी 4+1 4+1 कम्पोनेन्टमा फोकस गर्ने भनेर त्यस्तो किसिमको ढाँचा निर्माण गरेका थियौँ।
हजुर।
र चारवटा चाहिँ की क्षेत्र भनेको चाहिँ आवास, खानेपानी तथा सरसफाई, स्वास्थ्य, जीविकोपार्जन र समग्र रूपमा चाहिँ संस्थागत विकास, संस्थागत क्षमता अभिवृद्धिको निम्ति चाहिँ कामहरू गर्ने भनेर हामीले चाहिँ त्यो फ्रेमवर्कमा सबै कुराहरूलाई चाहिँ डिफाइन गरेका छौँ।
हजुर।
जस्तो पहिलो क्षेत्र आवास हो।
हजुर।
आवासलाई चाहिँ अगाडि बढाउने सिलसिलामा हामीले चाहिँ हार्डवेयर र सफ्टवेयर दुवै कम्पोनेन्टमा फोकस गर्दैछौँ। सफ्टवेयर कम्पोनेन्टमा चाहिँ हामीले 14 जिल्लामा करिब 4000 डकर्मीलाई नेपाल सरकारले चाहिँ निर्धारण गरेको पाठ्यक्रमको आधारमा चाहिँ तालिम सम्पन्न गरिसकेका छौँ।
हजुर।
त्यो पासा भन्ने ट्रेनिङ पनि हामीले विभिन्न जिल्लामा सञ्चालन गरेर त्यसको अहिले चाहिँ रोल आउट गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी अब हामीले चाहिँ अब यो 7वटा चाहिँ जिल्लामा चाहिँ विभिन्न हाम्रो साझेदारहरूको सहयोगमा करिब 7000 परिवारलाई चाहिँ सुरक्षित आवास निर्माणको निम्ति नेपाल सरकारको जुन निर्देशिका छ त्यही निर्देशिका अनुरूप हुने गरी आवास निर्माणको निम्ति अनुदान दिँदैछौँ।
हजुर।
र त्यो अनुदान दिने सिलसिलामा चाहिँ हामीले विभिन्न चरणहरू चाहिँ पार गर्नुपर्ने हुन्थ्यो, जसमा चाहिँ अब ब्याङ्कसँगको सम्झौता, किनभने यो सबै रकम चाहिँ ब्याङ्किङ प्रणाली मार्फत नै दिनुपर्ने।
हजुर।
अब विभिन्न ठाउँमा विभिन्न किसिमको ब्याङ्कहरू भएको हुनाले उहाँहरूसँग सम्झौता र विशेष गरी चाहिँ जीवीसीसँग स्थानीय स्तरमा चाहिँ होइन समन्वयात्मक रूपमा काम गर्नुपर्ने, केन्द्रीय लेभलमा चाहिँ एनआरएसँग गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गरेर एनआरएसँग चाहिँ हाम्रो सम्झौताहरू सम्पन्न गरेर चाहिँ हामीले चाहिँ त्यो क्यास ग्रान्ट डिस्ट्रिब्युसनलाई अगाडि बढाएका छौँ। र हामीले चाहिँ 90%लाई चाहिँ पहिलो किस्ता वितरण गर्ने काम सम्पन्न गरिसकेका छौँ।
हजुर।
अब एकाध ठाउँमा चाहिँ बैङ्कको सङ्ख्या कम, लाभान्वित हुनेहरूको सङ्ख्या धेरै भएको कारणले चाहिँ ठ्याक्कै हामीले योजना गरे अनुरूप चाहिँ गर्न सकेन, सबैलाई चाहिँ वितरण गर्नुपर्ने भएको हुनाले, तर हामीले ती ठाउँहरूमा पनि सुरु गरेका छौँ। दोस्रो कुरा, त्यो ग्रान्ट पाएका मध्ये पनि केहीले चाहिँ घर निर्माणको कामहरू सुरु गरिसकेका छ र निश्चित रूपमा दसैँ लगत्तै निर्माणले तीव्रता लिन्छ र आगामी केही महिनाभित्रमा हामीले चाहिँ लक्ष्य गरे अनुसारको उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर राखेर हामीले कामहरू अगाडि बढाइराखेका छौँ।
हजुर।
अर्को क्षेत्र भनेको खानेपानी तथा सरसफाइको क्षेत्र छ। खानेपानी तथा सरसफाइको क्षेत्रमा चाहिँ अब हामीले चाहिँ झन्डै झन्डै 800वटा जति खानेपानी तथा सरसफाइसँग सम्बन्धित स्किमहरू पुरा गर्नुपर्नेछ।
हजुर।
त्यसको निम्ति हामीले चाहिँ सोर्स म्यापिङको कामहरू सबै जिल्लामा सम्पन्न गरिसकेका छौँ र त्यो सोर्स म्यापिङको आधारमा चाहिँ खानेपानी तथा सरसफाइको स्किमहरू सञ्चालन गर्नलाई चाहिँ के कस्तो किसिमको चाहिँ सामग्रीहरूको आवश्यकता पर्छ, त्यहाँसम्म सप्लाईहरू कसरी गर्ने, त्यसको निम्ति लागत कति हुन्छ भनेर चाहिँ लगत इस्टिमेट गर्ने कामहरू पनि लगभग लगभग पुरा गरिसकेको अवस्था छ। र यही बिचमा चाहिँ अब हामी कार्यरत हुने केही गाविसहरू चाहिँ खुला दिशा मुक्त घोषणा पनि भएका छन् र ती चाहिँ गाविसहरूलाई खुला दिशामुक्त घोषणा गर्नको निम्ति हामीले आफ्नो तर्फबाट चाहिँ नेपाल सरकारलाई पुर्याउनु पर्ने सहयोगहरू पनि पुर्याएका छौँ। र अब कतिपय ठाउँमा चाहिँ अब सानसाना स्किमहरू, एउटा बेबी वास भनेर हामीले अमेरिकन रेड क्रसको सहयोगमा गरेका थियौँ, ती कामहरू पनि हामीले गरेका छौँ। र अब चाहिँ यो कामहरू भनेको प्रत्यक्ष रूपमा समुदायमै हुने कार्यक्रम हुन्, समुदायसँग प्रत्यक्ष रूपमा हुने कार्यक्रम हुन्। र यो अवधिमा हामीले चाहिँ एसेसमेन्ट गर्ने सिलसिलामा, त्यस्तै गरी चाहिँ योजनाहरू निर्माण गर्ने सिलसिलामा चाहिँ यो beneficiary communication, community engagement and accountability भनेर भन्छौँ। कम्युनिटीसँग सँगसँगै बसेर चाहिँ यो किसिमको योजनाहरू तयार गरेका छौँ। हामी एकदमै योजनालाई चाहिँ स्पिड अप गरेर अगाडि बढाउन सक्ने अवस्थामा छौँ र यी सबै कुराहरू चाहिँ अगाडि बढाएर हामी दसैँपछि त्यो कामलाई पनि तीव्र रूपमा अगाडि बढाउँछौँ। दोस्रो क्षेत्र यो भयो। तेस्रो क्षेत्र भनेको स्वास्थ्यको क्षेत्रमा छ। स्वास्थ्यमा पनि अब हाम्रो चाहिँ केही ठाउँहरूमा चाहिँ हेल्थ पोस्ट निर्माणलाई सपोर्ट गर्ने अनि रसुवाको धुन्सेमा चाहिँ प्रिफ्याब्रिकेटेड हस्पिटलको निम्ति चाहिँ सपोर्ट गर्ने चाहिँ हाम्रो योजना रहेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ टेन्डरहरू निकालेर अब कतिपय अवस्थामा चाहिँ बिडरहरू चाहिँ सेलेक्ट गर्ने भएको छ भने कतिपय अवस्थामा केही प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था पनि छ, त्यसलाई पनि अगाडि बढाइराखेको सन्दर्भ छ। सिन्धुपाल्चोकमा त एउटा चाहिँ हेल्थ पोस्ट जुन जापानिज रेड क्रसको सहयोगमा हामीले निर्माण गरेका थियौँ लागर्चे गाविसमा, त्यसलाई चाहिँ केही महिना अगाडि नै निर्माण सम्पन्न गरेर हामीले चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयलाई हस्तान्तरण पनि गरिसकेका छौँ। अरू चाहिँ 3वटा हेल्थ पोस्टहरू लगभग ह्यान्डओभरको स्थितिमा पुगिसकेका छन् भने बाँकी चाहिँ अब टेन्डरिङ प्रोसेसबाट अगाडि बढाउने प्रक्रियामा हामी छौँ र त्यसलाई पनि चाँडोभन्दा चाँडो यो सबै कुराहरू चाहिँ हामीले योजना गरे जस्तो हुँदैन, किनभने अब हामीले चाहिँ बिडमा कम्पिटिसन गराउनु पर्यो, ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ हामीले निर्णयहरू गर्नु पर्यो। अब कतिपय अवस्थामा चाहिँ अब हाम्रो बिडको चाहिँ रिक्वायरमेन्टहरू नपुग्दाखेरि रिटेन्डरिङ गर्नुपर्ने अवस्था पनि आउँछ, त्यसले गर्दाखेरि केही ढिलाइ हुन जाने अवस्थाहरू छ। अर्को समुदायमा गर्ने चाहिँ कम्युनिटीको चाहिँ हेल्थ एक्टिभिटिजहरू छ, त्यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र हामी संलग्न भएर गर्ने सबै गाविस र वडाहरूमा चाहिँ यो कार्यक्रमको अन्त्यसम्ममा चाहिँ पूर्ण खोपयुक्त गाविस घोषणा गर्ने जुन सरकारको अभियान छ त्यसमा चाहिँ सपोर्ट गरेर उक्त उद्देश्य हासिल गर्ने काममा पनि हामी लागिराखेका छौँ। अर्को भनेको जीविकोपार्जन, जीविकोपार्जनसँग चाहिँ सम्बन्धितमा पनि हामीले चाहिँ धेरै गतिविधिहरू अगाडि बढाइसकेका छौँ। जस्तो प्रभावितहरूलाई चाहिँ केही जिल्लाहरूमा चाहिँ सिड एन्ड टुल्स किन्नको निम्ति चाहिँ नगद सहयोग गर्ने, अनि कतिपय अवस्थामा चाहिँ जसको घर भत्केको छ उनीहरूलाई नै क्यास फर वर्क भनेर भनिन्छ, केही क्यासहरू उपलब्ध गराएर डेब्रिजहरू क्लिनिङ गर्ने कामको निम्ति चाहिँ संलग्न गराउने। त्यस्तै गरी चाहिँ अब यो अफ सिजनल भेजिटेबलहरू प्रोडक्सन गर्नको निम्ति चाहिँ नलेज स्किल्स र केही क्यास सपोर्ट गर्ने कुराहरू, केही जिल्लाहरूमा चाहिँ त्यो पहिला भएका चाहिँ नहरहरूलाई चाहिँ पुनर्निर्माणमा सहयोग गरेर सिँचाइको निम्ति सहयोग पुर्याउने कामहरू पनि गरेका छौँ। र कतिपय अवस्थामा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ जुन परम्परागत रूपमा हामीले प्रयोग गर्ने आरणलाई केही सुधार गर्दाखेरि त्यसले समय पनि बचत गर्ने, उत्पादकत्व पनि त्यसको बढी हुने अवस्थालाई मध्यनजर राखेर त्यतातर्फ चाहिँ तालिम दिएर त्यसलाई सुधार गरेको अवस्थाहरू पनि छ। र अब कतिपय अवस्थामा चाहिँ सामूहिक रूपमा एसेसमेन्ट गर्दाखेरि चाहिँ बाख्राको खोरको चाहिँ माग भएर आएको आधारमा बाख्राको खोर उपलब्ध गराउने कामहरू पनि गरिराखेका छौँ। हामी यी सबै गतिविधिहरू निर्धारण गर्दाखेरि चाहिँ समुदायसँगै बसेर उहाँहरूको आवश्यकताको आधारमा गर्ने गर्छौँ।
हस्, धन्यवाद सर।
यहाँहरूको चाहिँ सबै चाडबाड राम्रोसँग बितोस्। जय रेड क्रस।
प्रस्तुत थियो भूकम्प प्रभावितहरूका लागि नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरिरहेको कार्यक्रमका विषयमा भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालसँग गरिएको कुराकानी।
नमस्कार स्वयंसेविका दिदी।
ओहो, नमस्कार नमस्कार। अनि सुधा, यति बिहानै
कति दिन भयो भेटौँ भनेको, गाह्रो भएर बिहानै आए कि।
के हुन्छ भन न त।
भन्नु पनि कसरी?
भन न भन, मसँग पनि लाज मानेर हुन्छ त।
छिनछिनमा पिसाब गर्न जान मन लाग्छ, भित्रबाट के के खसे जस्तो हुने, खोक्दा भारी बोक्दा त झन् के बसे जस्तो, ढाड दुखेर हैरान।
हेर, यो तिम्रो पाठेघर झर्न थालेको लक्षण हो, तर अहिले नै केही बितिसकेका छैन। यसै त कमजोर मान्छे, नानी पाएपछि गरौँ काम, भारी उचाल्ने काम गर्यो होला। तिमी आजै अस्पताल जानुपर्छ हेर। घरमा कुरा गर्नु परे म पनि सँगै जाउँला।
पाठेघर झर्ने समस्या लुकाएर नबसौँ।
ठेकेदार दाइ, चिया।
नानु, के भयो?
पाण्डा अङ्कल, आउनुहोस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुहोस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पाण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नुपर्छ।
धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, दमखोकी, श्वास प्रश्वास जस्ता रोगहरू लागि अकालमा मृत्यु हुन जान्छ।
त्यसैले सुर्तीजन्य पदार्थको सेवन आफू पनि नगरौँ, अरूलाई पनि नगराउँ। क्यान्सर, मुटु तथा श्वास प्रश्वास जस्ता घातक रोगबाट बचौँ र बचाउँ।
Hello hello.
ए भाइ, के गरेको यो? सडक पार गर्दा पनि मोबाइल फोनको प्रयोग गर्ने?
के भयो त दाइ? सडकमा त सवारी चालकले मात्र पो मोबाइल प्रयोग नगर्ने हो, म त पैदल यात्री पो हुँ।
त्यस्तो होइन भाइ, ल सुन, यसरी मोबाइल फोन प्रयोग गर्दै सडक पार गर्दा आफूतिर आइरहेको सवारी साधनतिर ध्यान नै जाँदैन अनि दुर्घटना हुन सक्छ, बुझ्यौ?
हजुर, सडकमा चालकले मात्र होइन, सडकमा हिँड्ने पैदल यात्रुले पनि सडक पार गर्दा मोबाइल फोनको प्रयोग नगरौँ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनामा पर्नबाट बचौँ।
अब पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको हटलाइन नम्बर कति हो भनेर। यसको सही जवाफ हो 1130। यो साता हामीले यस प्रश्नको सही जवाफ पाउन सकेनौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, रेडक्रसका संस्थापक को हुन्? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
रेडक्रसका संस्थापक को हुन्? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपैयाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल नमस्कार।